अहिले फेरि यो सुनसरी निर्वाचन क्षेत्र 2 मा चाहिँ तपाईँको हाम्रो राजसभाबाट जो उम्मेदवार हुनुहुन्छ उहाँ पनि अलिकति विवादित, अदालतमा अलिकति तपाईँको यो मुद्दा चाहिँ विचाराधीन अवस्थामा रहेको र अरू अरू पार्टीबाट उठेको उम्मेदवारहरूमा पनि धेरै असन्तुष्टहरू भएको कारण र जनताहरूले चाहिँ अहिले तपाईँको चाहिँ गफ होइन, काम गर्ने मान्छेलाई चाहिँ रोज्नुपर्छ, कुलमान जतिको मान्छे उसको पार्टीलाई रोज्नुपर्छ भन्ने एउटा हिसाबले धेरै अहिले हामी घर घरमा मतदाताको घरमा जाँदाखेरि पनि एकदम पोजिटिभ रेस्पोन्स भएको छ। हामीले करिब त्यहाँ माथि धेरैवटा निर्वाचन कमिटी पनि गठन गरिसकेका छौँ। सुनसरी क्षेत्र नम्बर 2 मा मोटामोटी हामी चुनाव जित्ने सङ्घारमा छौँ, धेरै राम्रो छ। अब मैले पनि धेरैवटा संस्थामा अब सरस्वती सामुदायिक वनको त म सल्लाहकारै हो, गुम्बा लगायत विभिन्न धेरै संस्थाको सल्लाहकार समितिमा छु। अब कलेज विद्यालय धेरै पढाएँ, त्यहाँबाट पनि एउटा व्यक्तिगत आफ्नो चिनजान पर्सन विभिन्न ऊबाट चाहिँ अब र धेरै साथीहरूको अहिले साथ सहयोग पनि भइरहेको छ। अनि सुनसरी क्षेत्र नम्बर 2 मा मोटामोटी हामी चुनाव जित्ने सङ्घारमा छौँ। अलिकति हामीले एक्सर्साइज गर्दाखेरि लाग्छौँ। अब यी सबै कुराहरू छोडेर एउटा युवा जेन्जी केटो अब एउटा यो उसमा चाहिँ जोडेको छु। हजुरहरूको आशीर्वाद, हजुरहरूको माया अब दिनु पर्यो।
माया भन्नाले अब कुरो के छ भने नि, हामी
अब यो क्षेत्रको लागि जस्तै यहाँको लागि हामीले हजुर
मैले यहाँ के भन्न खोजेँ भने नि, यो अहिले जुन छ नि हाम्रो कुलमान घिसिङजीको पार्टी नभनौँ, हाम्रै पार्टी भन्दा हुन्छ
हाम्रो पार्टी।
हजुर हजुर हाम्रो पार्टी हो।
है। हामी यो पार्टीमा समावेश भएपछि हाम्रै पार्टी हो। हामी आफ्नो पार्टीको लागि जे जस्तो गर्नुपर्छ, जिताउनु त कोसिस गर्नै पर्छ, नगरी त हुँदै हुँदैन, जिताउनै पर्छ पार्टीलाई। र रहेको यहाँ चाहिँ के अरे हाम्रो अलिकता ढिलो भएछ क्या, सङ्गठन हामीले गर्न सकेका छैन त्यति राम्रोसँग, अलि ढिलो त ढिलो भएको छ।
हो।
तापनि यहाँ हामी अब तपाईँले म के भन्छु, जस्तो यो गाउँ भयो या छरछिमेकी गाउँहरू छन् नि, यहाँ हामी सम्पर्क गर्छौँ है। केदारजीलाई पनि मैले बिहान त्यही कुरो गरेको थिएँ, हामी यसरी सम्पर्क गर्छौँ, के कस्तो छ उहाँहरूलाई। त्यस पछाडि फेरि एकपल्ट यहाँ बोलाउने र त्यतिखेर चाहिँ घर दैलो कार्यक्रम पनि राख्नुपर्छ।
हुन्छ,
एकपल्ट त घर दैलो गर्नुपर्छ क्या,
पर्छ पर्छ।
पर्छ पर्छ।
बुझ्नुभयो नि। अनि अहिले त्यति गर्नुपर्छ हामीले चाहिँ के अरे यो यस्तो भदगाउँ भयो, यो भयो, त्यो भयो, तपाईँको यो बस्तीहरू भयो, चियापुर भयो, यो सबै जुन छ नि हामीले यो गर्नुपर्छ, हुनुपर्छ एकै ठाउँबाट। यहाँ चाहिँ कतिखेर थोरै बस्ती छ है, मेरो यहाँ चाहिँ धेरै भयो भने गाउँको जे जति छ सब टोटल आउँछ नि। छेक छिमेकी भयो, 5 नम्बरमा भयो, 5 नम्बर वार्डमा पनि मेरो पनि अहिले भोटर लिस्ट 5मै छ। म 5बाट सरेर आएको नि त, मेरो अहिले
बजार 5 भनेको बजार।
बजार।
बजार, बजारमै छ। 5 भनेको बजारभन्दा पनि बजार 1मा पनि छ।
एकमा पनि छ।
हो, राजमार्गदेखि उतापट्टि 5 पऱ्यो, यतापट्टि 1 पऱ्यो है। यो त सबै त 2 नम्बरै क्षेत्र परेको छ नि त, हाम्रो 2 नम्बरै हो, हाम्रै हो।
जहाँबाट मत आए पनि हाम्रै आउँछ, हाम्रै चिनको लागि आउँछ।
हो, त्यसको लागि चाहिँ के अरे के छ भने नि, हामी त सक्दो कोसिस गर्नै पर्छ, प्रयास नगरी त हुँदै हुँदैन।
हो।
हामीले प्रयास गर्नुपर्छ, खट्नुपर्छ। अब त्यही किसिमले चाहिँ हामी एउटा यहाँ अब भोलि पर्सि एउटा यो पनि सम्पर्क समिति पनि बनाउनु पर्ने अवस्था आउँछ,
निर्वाचन परिचालन समिति।
निर्वाचन परिचालन समिति।
अब ढिलो पनि गर्नुभएको छैन कि, हुन चाहिँ हामी इटरीमा एकदमै द्रुत गतिमा लागिरहेको छौँ। आज पनि एउटा समिति बन्दैछ त्यहाँ, होइन। अब यहाँ हजुरले चाहिँ तपाईँको चिनजान माध्यम, तपाईँहरूसित धेरै अनुभव छ, धेरै तपाईँसित ज्ञान छ, अनि त्यो ज्ञानलाई चाहिँ एकचोटि देश उज्यालो बनाउनलाई प्रयोग गरौँ तपाईँहरूकै माध्यमबाट, तपाईँ मान्छेहरूको लागि।
होइन, यहाँ सबैजना तपाईँको यो घिसिङजीको यसमा कुलमान घिसिङको चाहिँ के अरे यो सबभन्दा लोड सेडिङ जो उहाँले गर्नुभयो नि, त्यहाँदेखि मान्छे धेरै प्रसन्न भएकै छ।
हो, त्यहाँ लोड सेडिङ मात्रै छैन कि बुवा, लोड सेडिङ हुँदै गर्दाखेरि लोड सेडिङको अन्त्य त गर्नुभयो, त्योदेखि बाहेक तपाईँको जसले 20 युनिट मात्रै विद्युत खपत गर्छ उसको लागि त न्यूनतम शुल्क छ क्या बिजुली आज।
सुन्न,
त्यो ठुलो सहयोग हो।
त्यही त, त्यो पनि छ। होइन, सबभन्दा उहाँले जुन 8 घन्टा 12 घन्टाको यो गर्नुभयो नि, 18-18 घन्टाको जुन लोड सेडिङलाई हटाउनु भयो नि र उत्पादन गरेर देखाइदिनु भयो, भारतलाई बेचेर पनि देखाइदिनु भयो नि, त्यसबाट यहाँका जनता
18 घन्टाको लोड सेडिङलाई अन्त्य गर्नुभयो। 60 अरबको तपाईँको घाटा भएको विद्युत प्राधिकरणलाई नाफामा अवतरण गराइदिनु छोटो समयमा।
नाफामा ल्याइदिनु। त्यसले गर्दाखेरि यहाँ तपाईँको के छ भने मान्छेहरूलाई उत्साह छ है। तर अहिलेसम्म उज्यालो पार्टी घिसिङज्यू कुन पार्टी हो भन्ने मान्छेले वास्तवमा बुझिसकेको पनि छैन।
बुझेकै छैन हो, त्यो प्रचार गर्नुपर्ने छ हामीले।
छैन छैन छैन।
त्यो प्रचार गर्नुपर्ने छ हामीले।
अनि त्यो प्रचारको अभियानकै क्रममा हामी छौँ। आज तपाईँको घरमा पनि त्यसै गरी आइपुगेका छौँ।
त्यही छ, नत्र मान्छेको यो छ, तपाईँ गयो गाई गाई गुई गुई हुन्छ, कुन पार्टीबाट हो, कुन पार्टीबाट हो,
कुलमान घिसिङलाई सबैले चिनेको छ, तर उसको पार्टी कुन हो, चुनाव चिन्ह के भनेर चिनाउनु पर्यो।
त्यति हो। कुलमान घिसिङलाई सबैले चिनेको हुन् है, नचिनेको कोही छैन, कुनै जनता छैन। किनभने त्यो उहाँलाई चिनेकै त्यही हो, लोड सेडिङ अन्त गर्ने बाटबाट, अरू त के छ कस्तो छ त्यसबाट होइन, त्यसैबाट चिनेका हुन् सबै, र सबै उत्साहित छन् भोट दिनलाई। र कुरो के छ, उहाँहरूलाई सम्झाउनु पर्यो, पुग्नु पर्यो ठाउँमा। हाम्रो चुनाव चिन्ह के हो, यहाँ हाम्रो यो क्षेत्र नम्बरको चाहिँ के अरे उम्मेदवार को हुनुहुन्छ, यो सबै त यो गर्नु पर्यो नि।
त्यही भएर अब यो हाम्रो क्षेत्रको उम्मेदवार गोपाल तामाङ तपाईँले चिन्नुभएकै मान्छे हो होइन, भाइ आएको छ, भतिज नाति, तपाईँहरूको त छोरो कान्छो छोरो भन्दा पनि कान्छो होला होइन। 27 वर्षको युवा पढे लेखेको मान्छे अहिले उम्मेदवारमा होमिनु भएको छ। यो भनेको त देश बनाउने सङ्कल्पसहित आउनु भएको छ। उहाँहरू जाने भनेको देशलाई सहज हुने कानुन बनाउनको लागि जाँदै हुनुहुन्छ। तपाईँ हाम्रो मतले जितेर जाने भनेको देशको लागि आवश्यक कानुन बनाउन, वर्तमान कानुनलाई परिमार्जन गर्दै देश अनुसारको कानुन बनाउनको लागि जाँदै हुनुहुन्छ नि त सदनमा, त्यसैको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूले बनाउने कानुनले गर्दाखेरि तपाईँ हाम्रो भान्साको लागत पनि घटोस्, अगाडि घर अगाडि बाटोहरू पनि बनोस्, बिजुलीहरू बनोस्, हामीलाई स्वास्थ्य निःशुल्क होस्, शिक्षा निःशुल्क, हाम्रो छोराछोरी यहीँ बसुन्, विदेश गएका छोराछोरी सबै फर्केर यहीँ आउने काम गर्ने वातावरण बनोस्, त्यो खालको कानुन बनाउनको लागि उहाँलाई हामीले जिम्मेवारी दिँदैछौँ नि त। अब यहाँको चाहिँ अब साथ सहयोग हामीले अपेक्षा गरेरै यहाँ आएका छौँ।
त्यही हो। होइन, साक्षर त केदार सरले भनि नै सक्नुभयो होला।
भनिसक्नु भएको छ, अब फेरि मैले त्यही कुरा दोहोऱ्याइरहनु
उहाँसँग चाहिँ के अरे भेट केदारजी घरमा भेट भएको होइन,
हो
अब
हाम्रो पहिले इनरवामा भेट भएको हो कि इनरवेबाट,
हजुरसँग होइन, इनरुवामा पनि एकपल्ट भेट भयो, पछि केदारजीको घरमा चाहिँ तपाईँ र हाम्रो दोहोरो संवाद चाहिँ त्यतिखेर भयो, राम्रै संवाद भएको थियो हजुरसँग।
त्यही त हो नि। हो त। पहिले इनरवामा हाम्रो के अरे यो मन्दिरमा होइन,
हो, मन्दिरमा पनि भेट भएको थियो हाम्रो।
मन्दिरमा भेट भएको, हामी त्यहाँ चाहिँ सरसल्लाह नै गर्दै थियौँ नि त। अनि त्यहाँदेखि केदारजीको घरमा साँझमा होइन,
हो,
ठिकै छ, उहाँलाई मैले चिनेकै हो, नचिनेको होइन, उहाँहरू मेरो भेटघाट भएछ छ।
हजुरसित मोबाइल छ? दिनु त, एउटा उम्मेदवारसित फोटो खिच्छु, तपाईँले कमसेकम बाटो चोकमा गएको बेला यसो देखाउनुहुन्छ, ए उम्मेदवार यही हो, मेरो घरमा आएको थियो भनेर भन्नुहुन्छ नि त।
यसले लोक खोलिदिन्छ।
ल खोल्नु त।
ल खोल्दैन।
उज्यालो नेपाल पार्टी
आदरणीय हाम्रो बुवालाई ल मैले यो उज्यालो नेपाल पार्टीको टोपी लगाइदिएँ बुवा हजुर। ल ल ल आशीर्वाद पनि मेरो एकदम बुवा हजुरबुवा।
धन्यवाद। एकदम हामी त यहीँ छौँ, यो
एउटा फोटो पनि
ल
अँध्यारो आउँदो रहेछ सर।
हजुर पनि यसो, हजुर पनि यसो।
अलिक यतापट्टि चाहिँ बस्नु होला।
हजुर।
अँध्यारो भयो।
ल यो मेरोबाट पनि एउटा निकालिदिनु होला।
ल अब आयो,
ल ए हुन्छ ल।
यो लगाउनु एकछिन तपाईँ। क्षेत्र नम्बर 2 का उम्मेदवार आदरणीय व्यक्तित्व गोपाल तामाङ आज हाम्रो।
गरेर यहाँको हाम्रो स्थानीय सबैलाई भेला गराउँ।
हो त।
हजुर
त्यस पछाडि अब सबै सरसल्लाह गरेर सबैले होइन एउटा अभियान जस्तो हाम्रो अगाडि बढाउनु पर्यो।
हो
हजुर।
यो अभियान हामीलाई कस्तो छ भने संसारमा अन्धकारमा रहनु कोही पनि सक्दैन, हामीलाई उज्यालो चाहिन्छ।
सक्दैन।
यो अनिवार्य हामीलाई उज्यालो चाहिन्छ।
अब
हामी अँध्यारोमा एकछिन हामी रहन सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ, बस्न पनि सक्दैनौँ, किनभने हामीलाई उज्यालो चाहिन्छ।
उज्यालो चाहिन्छ, त्यस कारणले उज्यालो नेपाललाई हामीले यसपालि ल्याउनुपर्छ सरकारमा बहुमत साथ।
त्यही हो। आज हाम्रो कुलमान, हाम्रो उहाँ कुलमान सरलाई अब हामी त चिनाजान पनि छ होइन, हामी काठमाडौँमा हुने त जाँच पनि अब भएको त छैन, हामी फोनबाट चाहिँ अब के अरे चलिरहेको छौँ हामी। र अभियान उहाँको अहिले व्यापक छ। अब सबै जनताहरू सक्रियता भएर त उहाँलाई नै हामीले जिताउनुपर्छ भन्ने यो अभियान पनि छ हाम्रो।
हो
यहाँहरूको साथ सहयोग एकदम अपेक्षित छ होइन।
त्यो हुन्छ उज्यालो भेटघाट
फेरि पनि हामी यहाँहरूसित भेट्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसपालिको नेपाल उज्यालो बन्नुपर्छ भन्ने अभियानमा छौँ।
नेपाल उज्यालै बनाउनुपर्छ।
नेपाल उज्यालो बन्नै पर्छ।
हामीले अब त्यही सानो क्षेत्रमा मात्र कन्ट्रिब्युसन गरेर हुँदैन होइन, स्कुल कलेज मात्र पढाएर हुँदैन, देश पनि बनाउनुपर्छ। अब युवाहरूले चाहिँ हाम्रा अग्रज जुन व्यवस्था परिवर्तनको लागि भूमिका खेलेका अग्रज नेताहरूलाई पालो दिनुपर्छ, युवाहरू पनि आउनुपर्छ, देशको लागि केही योगदान गर्नुपर्छ भनेर आएका छौँ। हजुरहरूको साथ सहयोग माया।
उहाँ नै हुनुहुन्छ गोपाल तामाङ, उज्यालो नेपालबाट।
फेरि हाम्रो पार्टीको अब श्रद्धेय अध्यक्ष कुलमान घिसिङ हुन्छ, उहाँ भनेको आफ्नो एउटा काम गरेर परिणाम दिएर हुन्छ नि, 18 घन्टाको लोड सेडिङ अन्त्य गर्नुभयो, बक्यौता उठाउनुभयो। अब हामीले चाहिँ भाषण र गफ भन्दा पनि कामलाई चाहिँ हेर्नुपर्छ, काम गर्ने मान्छेलाई चाहिँ एकपल्ट माया गरिदिनै पर्छ होइन। त्यही भएर हाम्रो चाहिँ चुनाव चिन्ह यो बत्ती बल्ब छ है। ल योपल्ट चाहिँ सम्झिदिनु होला।
उहाँ आउनुभएको थियो, भेटघाट गर्नुभयो है, यसो विचार गर्नुभयो पनि। पछाडि फेरि हामी एउटा निर्वाचन सरकार समिति गठन गर्छौँ, अब त्यसमा आउनुहुन्छ, भेला गरेर गरौँला।
ए हजुर, तामाङै हुनुभयो।
उहाँहरू पनि तामाङ नै हो।
ए
हाम्रो वंश सबै भनौँ न अब
होइन,
वंश हजुर।
सबै।
उहाँ एकछिन बस्नुहुन्न, अर्को
बस्ने अहिले होइन, फागुन
होइन, बस्ने भन्दा नि हामी चाहिँ हिँड्ने
इटहरीमा कार्यक्रम छ,
21 गते हामी बसाउँछौँ कोशीमा।
इटहरीमा नि कार्यक्रम छ।
यसपालि उज्यालोमा भोट दिनुपर्छ।
हिजो भनिदिनु भएको थियो, अनि त्यस कारणले उहाँ
अब हाम्रो माइजू पनि हुनुहुन्छ, माइजू पनि अब माइजू पनि तयारी हुनुहुन्छ, हाम्रो माइजू पनि हुन्छ।
गोपाल तामाङ हजुर, मेरो घर चाहिँ इटहरी 3 हो, इटहरीमै जन्म
हजुर हजुर।
हुन्छ।
हो होइन।
हाम्रो
अब हामीले एउटा
अब लामो समयदेखि
वंशलाई चाहिँ दिनु पर्दैन, अरूलाई दिनु।
पऱ्यो पऱ्यो।
कलेज विद्यालयहरू अध्यापन गर्दै आइरहेको थिएँ।
छेत्री बाहुनलाई अब त नदिने, छेत्री बाहुनहरूलाई तपाईँहरू
होइन
त्यो कुरो नगर्नु न, त्यस्तो कुरो गर्दैन गर्नु।
पनि नरिसाउनु।
भन्नु,
त्यसो भन्नु चाहिँ हुँदैन कि
समिति गठन गर्ला नि भोलिपल्ट, होइन?
अब उहाँ उम्मेदवारी हुनुहुन्छ माइजू। जितेर एउटा बिजुलीको शुल्क पनि एउटा न्यूनमा राख्नु उहाँको अभियान छ।
अहिले कुलमान घिसिङजी आइसकेपछि यो जनतालाई धेरै सहुलियत पनि भएको हो। 20 रुपियाँमा है बत्ती पनि बालिराखेका छन्, 20 रुपियाँ पनि छ।
20 युनिटभन्दा कम्ती गर्नेहरूलाई न्यूनतम शुल्क उपलब्ध।
सके पछाडि अरू होइन, सुरुमा हजुरको आशीर्वाद
बुझ्नुभयो? त्यसै कारणले
साथसाथै माया योपल्ट अरू साथीहरूलाई पनि
खाँदा खाँदै हजुरलाई दिइसक्नु।
अनिवार्य हामीलाई बत्ती चाहियो
भनिदिनु होला है।
यो अब
नि त, बत्ती त लाइट त चाहियो,
यहाँ आज
ल
अरूभन्दा नि अब
अन्धकारमा त रहनु सक्दैन होइन।
अनि उहाँ भन्नुहुन्छ कि
हामीले गफ जोडिन्छौँ। हस् ल, नमस्कार है, नमस्कार। उहाँ त अब जेनजीसम्मकै हुँदो रहेछ, म पनि जेनजी नै छु है।
अब यो होइन, यसपालिको अब भोट हाम्रो चाहिँ उज्यालोमा दिनुपर्छ, जसुकै भनिरहनु अरूले।
होइन, त्यो त तपाईँले मेरो अस्ति पनि गफ
त्यो त
र
भएकै हो नि।
भनिरहेको नि इटहरीको
इटहरी मेरो चाहिँ अब बसाइ इटहरी 3 हो है। अब लामो समय कलेज पढाइयो, विद्यालय पढायो, अब देश बनाउने अभियानमा लाग्नुपर्छ भनेर हजुरकै अब छोरा उमेरसम्मको एउटा जेनजी पनि छु, युवा पनि छु। हजुरहरूको आवाजहरूलाई चाहिँ संसदसम्म पुर्याउने मौका प्राप्त होस्।
है।
ल हस् ल, thank you. ल पढाउँदै पढाउँदै आइरहेको थिएँ।
यसको लागि कभर गर्ने म छोरो छु।
अब चाहिँ अलिकति देश बनाउनुको लागि युवाहरू अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भनेर अहिले चाहिँ यहाँबाट चाहिँ आफ्नो उम्मेदवारी दिएको छु। र अब हामीले चाहिँ विशेष गरी गफ र भाषणभन्दा पनि काम गर्ने मान्छेलाई चाहिँ छान्नुपर्छ। धेरैपल्ट धेरै मान्छेलाई हेरिसक्यौँ। अब कुलमान घिसिङ आफैमा उहाँ 18 घन्टाको लोड सेडिङ अन्त्य गर्नुभयो, बक्यौता उठाउनुभयो, एउटा अहिलेसम्म दाग लागेको छैन। उहाँलाई चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले समर्थन गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ। र यो क्षेत्रबाट पनि हजुरहरूको आवाजलाई संसदसम्म पुर्याउनुको लागि, हजुरहरूको स्थानीय समस्यालाई, हरेक समस्याहरू समाधान गर्नको लागि नेतृत्व लिनुपर्छ भनेर आएको छु। हजुरहरूसँगै सधैँ रहनेछु र हजुरहरूले चाहिँ योपल्ट उज्यालो नेपाल पार्टीलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र हामी सबैले यो देशलाई चाहिँ उज्यालो बनाउनुपर्छ।
बहिनीहरू होइन,
आमाहरू ल ल
सबैजनालाई भनेको है यो। ल ल,
अन्धकारमा केही सक्दैन नि, बत्ती चाहियो छोरी, बत्ती त चाहियो।
बोलाउनु पर्यो नि त, यहाँनिर बोलाएर मात्रै भएन, यहाँ पानीको पनि सुविधा हुनु पर्यो हाम्रो। अब अगाडि अब हाम्रो बाबुहरूले जितेर
त्यही चेन्ज गर्नु पर्यो क्या यसपालि चाहिँ,
बुढा खाराहरूलाई चाहिँ दिनु हुँदैन, बुढा खाराहरूलाई दिनु हुँदैन,
गरेर मुखले भन्दा पनि कामले गरेर देखाउनु क्या,
सही हो सही हो।
यसपालि त्यही चेन्ज
कामले गरेर चाहिँ देखाउनु
अब युवालाई दिनुपर्छ, भाइ
गर्नुपर्ने हुन्छ।
यो बुढा
त्यही त
भतिजाहरूलाई दिनुपर्छ देश चलाउन।
पाकाहरूलाई भोट नदिनु।
कामले गरेर देखाउनु।
किन नदिने भन्दा उनीहरूले अगाडिको मौका धेरै गुमाइसकेका छन्।
शुभकामना तपाईँलाई होइन, बढ्नु भएको छ, अघि बढ्नु भएको छ, सबै कुरा अघि बढ्नु, राम्रो गर्नु,
अब अहिलेको यो
30 वर्ष 40 वर्षदेखि काम गर्दै आएको, चुनाव लड्दै आएको, जित्दै गएको, खै के गरेको छ
फेरि पछि चाहिँ नहट्नु नि, अघि चाहिँ बढेर होइन सबै
एकदम हजुरहरू सधैँ
योहरू त?
गर्नु, त्यही हो।
हजुरहरूसँग रहनेछौँ।
कङ्ग्रेसबाट हाम्रो यो
हाम्रो आशीर्वाद लागोस् होइन, सबभन्दा मेन भनेको आशीर्वादै ठुलो कुरा हो नि त।
त्यही एउटै त्यसैलाई दिन्छ जहिले पनि,
हामी दिनुपर्छ, यस्तो उहाँहरू युवाहरूलाई पो दिनुपर्छ त। युवाहरूले अगाडि बढ्ने हो, युवाहरूले गर्ने हो, यो देशको जिम्मेवारी संरक्षण गर्ने नै युवाहरूको हो। बुढाखाकाहरू भनेको आज भोलि के हुन्छ के हुँदैन गर्नु सक्दैन, त्यो क्यापेसिटीले पनि भ्याउँदैन।
गर्नुपर्छ अब, त्यही हो, राम्ररी गर्नु सबै चिज होइन, सोच विचार गरेर होइन।
ल ठिक छ है। ठिक छ, हजुरहरूको आवाजलाई संसदसम्म उठाउन पाऊँ, हजुरहरूको समस्या सधैँ
अनि बुढाखाकाको त दिमागले पनि भ्याउँदैन,
तर
समाधान
भ्याउँदैन नि।
छोड्न चाहँदैन।
गर्ने अवसर प्राप्त होस्।
अनि
त्यही त भनेको हाम्रो आशीर्वाद छ तपाईँलाई।
चुनाव आऊ कि जे भए नि हजुरसँगै रहनेछौँ। ल हस् ल।
युवाहरूको त एकदम
आज आएर चाहिँ चुनावको लागि चाहिँ
त्यत्रो बुढो
यङ
नमस्कार भन्नुहुन्छ, पछि
भइसक्यो त्यो
जेनेरेसनमा चाहिँ एकदम राम्रो राम्रो हुन्छ क्या।
चाहिँ पछि नहट्नु
होइन
हो नि, बढ्नुपर्छ, ठिक छ।
होइन, अघि चाहिँ बढ्नुपर्छ।
जसरी तपाईँको टिकटिके मोबाइललाई फेरेर आज टच स्क्रिन मोबाइल चलाउँछौँ नि,
आफ्नो कदम चाहिँ कहिले पनि छोड्नु हुँदैन क्या।
अनि हो त्यही हुनु,
त्यस्तै टिकटिके नेताहरूलाई फ्यालेर अब युवा यो डिजिटल युवाहरूलाई चलाउनु पर्यो क्या।
अगाडि चाहिँ बढ्नु हाम्रो लागि चाहिँ होइन।
अब प्रविधिसँग सँगसँगै हिँड्न सक्नेहरूलाई।
जाउनु।
अब लामो समयदेखि कलेज स्कुलहरू अध्यापन गराउँदै आइरहेको थियो। अहिले चाहिँ अलिकति एउटा तपाईँहरू जतिको एउटा गोबी मान्छेहरू अगाडि बढ्नुपर्छ भनिसके पछाडि अब हजुरहरूकै घर दैलोमा आएको छु।
मैले के भन्छु, युवाहरूलाई अगाडि बढाउने हो, तपाईँहरूको पो हो देश चलाउने त हो, हाम्रो उम्मेदवारी हुनुहुन्छ।
हजुरहरूको युवाहरूको समस्या, स्थानीय समस्या अथवा हजुरहरूको जुन आवाज छ त्यसलाई चाहिँ संसदसम्म पुर्याउने मौका र अवसर प्राप्त होस् भन्छु है।
अनि कुलमान घिसिङ हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ अगाडि, बुढाखाकाहरूको काम छैन क्या,
र हजुरहरूको साथ सहयोगको पनि अपेक्षा गरेको छु। आज चाहिँ हामी फेरि अब भोट माग्ने कार्यक्रम पनि गरेका छौँ। अनि हजुरको शुभ नाम चाहिँ?
विजय कुमार कसैको काम छ छैन, देउवाको काम छ छैन, कसैको काम छैन, ओलीको काम छैन, कसैको काम छैन।
हजुर ओके। यता हाम्रो सरको नाम चाहिँ गोपाल विराट सर। हजुर ठिक छ सर। अब अलिकति लाग्नुपर्छ, हामी युवाहरू नै अगाडि बढ्नुपर्छ है, अलिकति युवाहरूले।
म सिधै भन्छु।
ल हस् सर, ल thank you.
ल अब
गोपाल तामाङ
पछि हामी अनुकूल टाइममा यहाँहरूलाई भोट हाल्नलाई निमन्त्रणा गर्न पनि
हजुर।
अभियान उज्यालो
आउँछौँ।
निमन्त्रणा पनि गर्छौँ, अफिसियली आउँछौँ।
नेपालको
मेरो नाम चाहिँ गोपाल तामाङ, घर यहाँ बसाइ इटहरी 3 हो।
यहाँ भोट छाप।
लामो समय कलेज स्कुल पढाउँदै आइरहेको थियो। अहिले चाहिँ अब यो अहिले उज्यालो नेपाल पार्टीले चाहिँ अब उम्मेदवार बनाएको छ होइन, यो उम्मेदवारको रूपमा हजुरहरूको उसमा आएको छु। अब युवाहरूले अलिकति अगाडि बढ्नुपर्छ, देशको लागि अलिकति नेतृत्व लिनुपर्छ भनेर एउटा हजुरको त अब सायद झन्डै छोराकै उमेरको मान्छे पनि छु, हजुरको साथ सहयोगको अपेक्षा गरिन्छ। र हामीले चाहिँ अब गफ भन्दा पनि भाषण बढी गर्ने भन्दा पनि काम गर्ने मान्छेलाई चाहिँ माया गर्नुपर्छ।
काम हुनु पऱ्यो, काम देखाउनु पऱ्यो, त्यो हो क्या। त्यो त गर्नु।
र अहिले नेपालमा हेर्ने भने तपाईँको कामबाट प्रमाणित भएको मान्छे हेर्नु, कुलमान घिसिङ 18 घन्टा लोड सेडिङ हटाउनु भयो, यो बक्यौताहरू उठाउनु भएको छ, धेरै कामहरू गर्नुभएको छ। मन्त्रालयमा हुँदा 15-20 वर्षसम्म चाहिँ तपाईँको नबनेका ठेक्काहरू चाहिँ तपाईँको काम नहुँदो रहेछ नेपालमा हेर्नु त, 20 वर्षसम्म पुल नबनेको ठेक्काहरू तोड्नुभयो, एउटा प्रक्रिया अगाडि बढ्नुभयो। उहाँ जस्तो एउटा काम गर्ने मान्छेलाई चाहिँ हामीले जिताउनुपर्छ र उहाँ एक्लैले जितेर मात्र पनि हुँदैन, हरेक क्षेत्रबाट जित्यो भने मात्र हामी उहाँलाई नै अगाडि बढाउन सक्छौँ। र यो क्षेत्रको अब महिलाहरू हजुरहरूको आवाजलाई चाहिँ संसदसम्म पुर्याउने अवसर प्राप्त होस्। ल हजुरको आशीर्वादको चाहिँ अपेक्षा गरेको छु।
ल बहिनी, तपाईँ हामी कुरा बुझौँ न पहिला।
ल होइन त
हामी अन्धकारमा बस्न सक्छौँ?
ठिक छ, ठिक।
सक्दैनौँ। होइन, त्यो ठिक छ।
अन्धकारमा हामी भात खान सक्छौँ, हिँड्न सक्छौँ?
होइन, सक्दैनौँ, सक्दैनौँ, हुनुपर्छ।
सक्दैनौँ नि। उज्यालो त हुनै पर्यो हो। त्यसको लागि हजुरहरूले सबैले
हस् हस् दाइ, हस् हस्।
उहाँको घरमा हामी पुगिसकेका छौँ।
तपाईँ भारी बोक्नु भएको छ। म गोपाल तामाङ हो, इटहरी 3बाट अहिले उज्यालो नेपाल पार्टीको चाहिँ यहाँको उम्मेदवार छु।
दर्शकबिन, हाम्रो गोपाल तामाङज्यू किसानहरूको घर घरमा र विभिन्न गाउँ गाउँमा उहाँले उज्यालो नेपाललाई चाहिँ
अब कलेज पढाइयो, विद्यार्थीलाई स्कुलहरू पढाइयो, बनाइयो, अब चाहिँ देश बनाउनुपर्छ भनेर हजुरको छोराको उमेरको म पनि छु। अनि हजुर जस्तै किसानहरूको धेरै समस्या छ नेपालमा, यो हामीले कानुन पनि संशोधन गर्नुपर्ने छ, बनाउनु पर्ने छ, हजुरहरूको धेरै समाधान गर्नुपर्ने छ।
अभियानमा घर दैलो कार्यक्रम गर्नु भइरहेको छ र सबैको मर्म बुझिराख्नु भएको छ।
हजुरहरूको समस्यालाई संसदसम्म उठाउने अवसर प्राप्त होस्, साथ यहाँका मेरो।
आउने जेन्जी युवा देशलाई चाहिँ युवाको खाँचो छ भन्दै सबै।
ल हस्, योपल्ट चाहिँ हामीले
हामीले के भनिरहेछौँ भने नि, किसान रोए देश रुन्छ, किसान रोए देश हाँस्छ, होइन भन्नुहोस् त। अब अहिले सिँचाइको लागि अब हामी बिजुलीमा निर्भर छौँ होइन। बिजुलीको महसुल न्यूनतम भइदियो भने त हामीलाई त राहत हुन्छ। अहिले हामी उज्यालो नेपाल पार्टीले परिकल्पना गरेको नि किसानहरू जो सिँचाइको सुविधाबाट वञ्चित भइरहनु भएको छ अहिले आफ्नो लागतको कारणले, त्यो लागत न्यून गर्नको लागि सब सस्तोभन्दा सस्तोमा बिजुली किसानहरूलाई उपलब्ध गराउनुपर्छ भन्ने हामीले घोषणै प्रतिबद्धतै व्यक्त गरेर अहिले चुनावी अभियान होमेका छौँ। सम्भवतः यो अब कुलमानजीले देशको नेतृत्व गर्दै गर्दाखेरि यो लागू पनि हुन्छ सर। हस्, धन्यवाद यहाँलाई।
लामो समय कलेज विद्यालय अध्यापन गरायो, अब देश बनाउनुपर्छ भनेर हजुरको त सायद छोराको हो होला।
बत्तीमा दिनु पऱ्यो, अँध्यारोमा बस्न सक्दैन।
उहाँलाई बोल्नु दिनु अनि नाम पनि भन्ने गर्नु।
अनि यो चाहिँ अहिले चाहिँ तपाईँको एउटा देश अब बनाउनुपर्छ, अलिकति लाग्नुपर्छ भनेर आएको छु हजुर। र हामीले चाहिँ गफ भन्दा पनि भाषण भन्दा पनि काम गर्ने मान्छेलाई चाहिँ योपल्ट माया गर्नुपर्छ। कुलमान घिसिङ आफैमा एउटा प्रमाणित मान्छे हो। हिजो हामीलाई लोड सेडिङ हुँदाखेरि जेनेरेटर बाल्नुपर्ने, बेहोसामा समस्या, घरमा समस्या, कुपी बालेर भात खानुपर्ने कति समस्या थियो होइन।
कामको अभियान अगाडि कुलमान गर्नुभएको पनि छ क्या, गर्दै पनि हो। उहाँको प्रतिद्वन्द्वीले जे त्यतिकै विरोध गरे पनि केही पनि हुनेवाला छैन।
उहाँले एउटा काम गरेर देखाउनु भएको छ। त्यस्ता पार्टीलाई अब हामीले छान्नु पनि पर्छ, माया पनि गर्नुपर्छ। ल योपल्ट चाहिँ बिजुली बल्ब है, हजुर सुत्ने बेला ट्याक्क बल्ब सम्झिनु भने त्यही हो, ठ्याक्कै हो।
बहिनीहरू हुनुहुन्छ।
त्यो चाहिँ सुत्ने बेला पनि चाहियो होइन, अँधेरोमा चाहियो हामीलाई।
जतिखेर पनि चाहियो।
ल आएको छु है। र अब हामीले चाहिँ गफ भन्दा पनि भाषण भन्दा पनि काम गर्नेलाई चाहिँ छान्नुपर्छ। अब चाहिँ हाम्रो कुलमान दाई 18 घन्टा लोड सेडिङ अन्त्य गर्नुभयो, हामीलाई धेरै समस्याहरू समाधान गर्नुभएको छ। योपल्ट चाहिँ सबले बत्तीमा ल ए माया गरिदिनु होला, सम्झिदिनु होला, बत्तीलाई सम्झिदिनु होला।
हुन्छ हुन्छ हजुर, हुन्छ। हस् हस् हस्।
ल है, उज्यालो नेपाल।
यो स्कुल पढाइयो, अब देश बनाउनुपर्छ भन्ने अभियानमा आएको छु हजुर। अब हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र हामीले चाहिँ अब गफ गर्ने भाषण गर्ने नेताहरूलाई भन्दा पनि काम गर्नेलाई चाहिँ दिनुपर्छ है
हजुर हजुर, आउनु न, यता बस्नु न।
होइन, आज नबस्ने।
अब, होइन। अब गफ भाषण भन्दा पनि काम गर्ने हाम्रो कुलमान घिसिङ जस्ता मान्छेहरूलाई चाहिँ हजुरहरूले पनि साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ। अब उज्यालोमय बनाउनुपर्छ।
के गरिदिनु पऱ्यो भने आउनुभयो, हामी भोट दिन्छौँ होइन, दिँदाखेरि आउनुभयो तपाईँहरू सफल हुनुभयो भने के गर्नु पऱ्यो भने पहिला गाउँको विकास हेर्नु पऱ्यो, सहरको विकास हेर्ने होइन है। मेरो चाहिँ सल्लाह हजुरहरूलाई, आइदिनुहोस्, हामी खुसी छौँ, हामी भोट दिन्छौँ, तर हामीलाई हेर्दाखेरि गाउँबाट हेरेर जानुभयो भने गाउँ विकास गरिदिनु भयो भने सहर त्यसै विकास हुन्छ।
ओके। हो,
यो कुराहरू हजुरहरू त बुझेको मान्छे हो, बुझ्नुपर्छ पनि है। भोलि गएर ठाउँ पुगेर बुझिदिनु भएन भने त्यो चाहिँ गाह्रो हुन्छ है।
होइन ठिक छ हजुर। अब यो चाहिँ हजुरले
त्यही भएर अब यो हालत देख्नुपर्छ गाउँतिरको, सहरमा जानुहोस् पिचै पिच भएको छ, गाउँतिर फेरि डुबान पर्छ, बर्खा बेला सबै डुबान पर्छ। पहिला डुबान क्षेत्र जुन ठाउँमा चाहिँ हानि पुग्ने ठाउँहरू छ त्यो क्षेत्रलाई विकास गरिदिनु भयो भने आएर हामी तपाईँहरूलाई फेरि पनि अर्को साल पनि अर्कोचोटि पनि फेरि अर्कोचोटि हामी यही मान्छे चाहियो हामी भन्छौँ। तर गयो ठाउँमा बस्यो, बसेपछि बजार सहरीय विकास मात्रै, सहरतिर मात्रै नजर लगाइदिनु भयो भने चाहिँ त्यहाँ चाहिँ गाह्रो हुन्छ। अब अहिले आउनु भएको छ, नयाँ आउनु भएको छ, हामी दिने नयाँलाई नै हो, हामी पुरानोलाई हामी दिँदैनौँ, नयाँलाई नै दिने हामी यसपालि है।
ठिक छ सर। अब
यदि पुरानोलाई दिनु गएको छ भने हात तानेर पनि यता हाल भन्ने हो हामी, होइन? हामी त्योसम्म गर्ने पक्षमा छौँ है, नयाँलाई नै जिताउने छौँ। तर नयाँ मान्छेहरूले चाहिँ यी कुराहरू चाहिँ बुझेर तलबाट त्यो बिग्रेको ठाउँबाट उकास्दै लाने हो। त्यो राम्रो ठाउँमा, राम्रो ठाउँ त्यसै राम्रो होइन। जस्तै यस्तै गहिरा खाल्टो भत्केको गाउँमा बिग्रेका कुराहरू, यी कुराहरू हेरिदिने चाहिँ हाम्रो लिडर चाहिएको छ। त्यो पहिला अब गए कुर्सीमा बसे अनि आफू उता उता सहरतिर घुमे, गाडीमा चिल्ला गाडीमा घुमे, उनीहरूलाई सनाना बाटो खाली गरेर पुलिसहरूले लगिहाल्छ, हिँडेर आउन् न, हामी केही गर्दैनौँ त, स्वागत गर्छौँ हामी। त्यो के उसलाई सेक्युरिटी नै चाहिने, पुलिसले बाटो हटाउनु पर्ने त्यो छैन, बाटो त्यसै चल्छ। तर सही हुनु पऱ्यो, सही ठाउँमा आउनु पऱ्यो, सही काम गरिदिनु पऱ्यो। त्यति गरिदिनु भयो भने हामी खुसी हुन्छौँ। फेरि फेरि पनि हजुरहरूलाई हामी सम्झिँदै जान्छौँ, आउनुहोस् भन्छौँ हामी। हजुरहरूले आएर भनिराख्नै पर्दैन, हामी हजुर नै आइदिनुहोस्, हामी उल्टै भन्न आउँछौँ है।
कमसेकम भेटघाट भयो आज।
धेरै राम्रो कुरा।
ल नभन्दा नयाँमा पार्टीलाई हामी दिनेवालै छौँ यसपालि।
ल हजुरलाई मैले
ल है त, हस् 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 हजुर हजुर
ल अब हजुरलाई मेरो अलिकति परिचय पनि दिएँ। मेरो नाम गोपाल तामाङ। अब लामो समय यो कलेज विद्यालयहरू अध्यापन गराउँदैछु। म अर्थशास्त्रमा डिग्री सकेको मान्छे हो, कानुन पनि पढ्दैछु र मेरो जति पनि विषयवस्तुहरू छ यो पोलिसी नीतिसँग सम्बन्धित नै छ।
हजुर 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 हजुर
अलिक युवा पनि छु। अब हजुरको यो क्षेत्रको लागि मैले चुनाव जिते पनि हारे पनि यहाँको स्थानीय जुन समस्याहरू हुनुहुन्छ यसलाई समाधान गर्नको लागि सदैव म तपाईँहरूसँग हुनेछु, सदैव हुन्छ।
हजुर यसको लागि धेरै धेरै धन्यवाद, धन्यवाद।
चुनाव जिते मात्र होइन, हारे पनि।
हामी साथ दिन्छौँ तपाईँलाई, साथ दिन्छौँ हामी।
र हामीले चाहिँ के भन्दाखेरि हजुरले अहिले जुन गुनासो राख्नुभयो, गफ मात्र गरे, भाषण दिए, आए होइन, तपाईँको चाहिँ सपनाहरू मात्र दिए र काम गरेनन् होइन।
हजुर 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 हजुर
तर त्यही भएर हामीले अब अहिले हाम्रो अभियानमा हामीले के भनेको छौँ भने गफ होइन, भाषण होइन, काम।
हजुर थाहा छ, चिनेको हामीले राम्रोसँग चिनेको छौँ।
अब कुलमान घिसिङ हजुरलाई पनि थाहा छ, 18 घन्टा लोड सेडिङ हटाउनु भयो, यति राम्रो काम गर्नुभएको छ।
हजुर
तर योपल्ट चाहिँ ल हजुरहरूले माया गरिदिनु होला, हजुरहरूको लागि हामीले ल ओके हस्
हजुर त्यो यो चाहिँ नबिर्सिदिनु होला। गाउँ पहिला बनाएर गाउँ होइन, गाउँको टोलहरू गाउँहरू यिनीहरू जुन चपेटामा परेको मान्छेहरूको टोल विकास गरेर मात्रै सहरतिर लाग्दिनु हुन
आउनुहुन्छ नि फेरि।
हो हुन्छ।
मेरो अनुरोध हजुरहरूलाई
अब यो
एकदम
है त।
फुलबारीमा एउटा मात्र फुल फुलेर हुँदैन, सबै हुनु पर्यो।
हस्, हुँदैन, सबै हुनु पर्यो।
हजुरले जस्तो सहर मात्र बनेर भएन, गाउँ पनि बन्नु पर्यो।
गाउँ पनि, गाउँ पहिला बन्नु पर्यो अनि मात्रै।
हामी त्यो अभियानमा हुन्छौँ। ल हस् हस्, thank you sir.
हस् हस्, ल ल
ल त्यसो भएदेखि
हुन्छ सर, हस्।
धन्यवाद है त।
हस्।